हात गोडामा सुई जस्तो घोचेको, हात गोडा झमझम गरेको, हात गोडा पोलेको, हात गोडामा कमजोरी अनुभूति हुँदै गएको छ भने नसा सम्बन्धी या क्षति हुन सक्छ। यस सम्बन्धी रोगहरूमा खास गरेर कार्पल टनल सिन्ड्रोम, जहाँ नसा हाम्रो नारीनिर दबिन्छ र त्यसमा मानिसलाई हातको औँलाहरूमा झमझमाउने, खास गरेर राति सुतेको बेलामा झमझमाएर निन्द्रै खुल्ने, हात शून्य जस्तो अनुभूति हुने र निन्द्रा खुलेर हातमा एकछिन मारेपछि हातको झमझमाहट या पोलाइ ठिक हुने, यो लक्षणहरू कार्पल टनल सिन्ड्रोमका हुन सक्छन्। त्यस्तै डायबेटिक न्युरोप्याथी, कसैलाई लामो समयदेखि या छोटो समयदेखि पनि केही मानिसहरूमा यदि डायबिटिज भएको छ भने त्यस्ता मानिसहरूमा सुगर अनियन्त्रित भएर त्यस्ता मानिसको नसाहरू क्षति हुँदै गएको हुन्छ र त्यो क्षतिलाई यकिन साथ पत्ता लगाउनलाई यो नर्भ कन्डक्सन स्टडी धेरै नै महत्त्व राख्छ।